यताबाट आऊ न, यो साइडबाट, यताबाट।
पन्छी पो छ आइज आइज। यहाँ त बाटो जस्तो भएर निस्क्यो।
गुरु गाउँ, हाम्रो गाउँठाउँमा चाहिँ एकदम धेरै भ्यू टावर बन्दै आइरहेको छ। त्यो भ्यू टावरमा चाहिँ अहिले हामी आइपुगेको छौँ। पुगेको होला जस्तो छ, नयाँ नयाँ मान्छे पनि मजा हुन्छ होला है।
आमा आमा, ऊ त्यो पानी आ ढुक्छु म। ऊ त्यो पानी हेर्नु न, ऊ त्यो पानी हेर्नु त। पानी
कालो भयो।
मिलो।
यो खाना चाहिँ हामी काभेरी कहाँ पुग्थ्यौँ यो खाना है। हेलो साथीहरू, नमस्ते, welcome back to my channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु, सन्चै छु, आरामै छु। अनि तपाईँहरूकै लागि भनेर अर्को भिडियो फेरि लिएर म उपस्थित भइसकेको छु अर्को भिडियोको साथमा। अनि आज चाहिँ एकदमै स्पेसल ठाउँमा म आइपुगेको छु। तपाईँहरूलाई पनि यो ठाउँ देखाउँ भनेर मैले कोसिस गरेर चाहिँ आज म यहाँसम्म आएको छु। मेरो अरू अरू भिडियोमा सपोर्ट गर्नुभएको छैन भने यो भिडियोमा चाहिँ सपोर्ट गर्नुहोला, like, comment, share and subscribe गरेर भिडियो सुरु गरौँ साथीहरू। र म चाहिँ यो एक्लै होइन, म चाहिँ मिसेससँग आएको छु दुईजना। हेलो, फर्किँदैनौ त यता? कस्तो लाग्यो यो ठाउँ?
म हेर्दै कस्तो।
पहिलोचोटि आएको होइन? यहाँको भ्यू चाहिँ एकचोटि हेरिहालौँ है त ल। यहाँदेखि सर हेर्नुहोला। ल साथीहरू, यस्तो छ। यो ठाउँलाई चाहिँ रमिते भनिन्छ। पहिला हामी राते डाँडा भन्थ्यौँ। एकचोटि हामी पिकनिक पनि आएर रमाइलो गरेको थियौँ यो ठाउँमा। तर यो ठाउँलाई चाहिँ रमिते डाँडा भनिँदो रहेछ आजभोलि चाहिँ। एकदमै रमाइलो लाग्छ। यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो भ्यू एकदम रमाइलो भ्यू छ। आज चाहिँ हामी यहाँ दुईजना आएको छौँ। अब चाहिँ हेर्दै जानु होला कस्तो के हुन्छ। अब चाहिँ एकछिन यहाँ बस्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ जानुपर्ने हुन्छ हामी पनि। आज दिनभरि के के गरिन्छ त्यो हेर्नु होला है त। गाउँघर वन जङ्गल चाहिँ यही रमाइलो हुन्छ कि साथीहरू होइन। यहाँनिर एउटा चरा कराइराखेको छ, तपाईँहरू पनि सुन्नु होला है त। अहिले फेरि बन्द गर, कराउनै बन्द गर। ए करान, मान्छे बोलेपछि चाहिँ कराउँदैन रहेछ कि साथीहरू, चुपो लागेर बस्या। अब एकछिन चुपो लाग्नुपर्छ, फेरि कराउँछ। हेरिराख्नु है त। हामी आएको ब्याकग्राउन्डमा चाहिँ यस्तो छ, पुरै जङ्गल। यता यस्तो छ, अनि यता तलतिर चाहिँ यस्तो छ। यो त अघि पनि हेरिहाल्नुभयो। मान्छेहरू काम गरिराख्नु भएको रहेछ।
ल साथीहरू, अहिले चाहिँ हामी उहाँ माथि डाँडादेखि, यहाँ माथि डाँडा छ अनि यो बाटो हुँदै यहाँनिर आइपुगेको छौँ। यहाँनिर चाहिँ मूलको पानी रहेछ कि। हामी चाहिँ तराईमा बसिराख्ने मान्छेलाई चाहिँ मूलको पानीको एकदमै धेरै झल्को आउँछ, याद आउँछ। हामी पहिला, हाम्रो पनि पहिला त पहाडै हो, हामी सङ्खुवासभामा बसेको मान्छे, अहिले चाहिँ यो ठाउँमा आएर मूलको पानी रहेछ यहाँनिर, धारा चट्ट है। यो धारामा आउँदाखेरि चाहिँ तपाईँहरूलाई कस्तो कस्तो याद आयो, कहाँको याद आयो त्यो कमेन्टमा लेख्नु होला। अब चाहिँ चट्ट यो पानी खानुपर्ने हुन्छ। चिसो छ, चिसो छ, खाउ त कस्तो रहेछ।
यो पानी हो। कुखुराहरू पनि जाने म त खाएन। खाएन।
हुन्छ। घडीमा पानी कस्तो मिठो चलेर यहाँ राखौँ। आमामा, यहाँ कति यो पानी त्यसै मिठो होला जस्तो छ, नुहाइधुवाइ गर्न कति मजा हुन्छ होला नि।
अँ
आहा, मलाई साँच्चै पहाडै गए जस्तो लाग्यो हाम्रो गाउँतिर, सङ्खुवासभातिर। यस्तो धाराहरू हुन्छ कि, अनि यतापट्टि र यतापट्टि यस्तो पानी भरेर ठ्याक्क डोको बिछाउने ठाउँ हुन्छ, अनि पानी चट्ट पानी भऱ्यो अनि डोकोमा हाल्यो अनि चट्ट बोकेर अनि हिँड्यो। उकालो उकालो हुन्छ कि ओह्रालो हुन्छ, धेरै जसो त उकालै हुन्छ
लु खानु न, कति मिठो छ नि।
यस्तो।
आम आम ऊ त पानी ए भिज्छु म। ऊ त्यो पानी हेर्नु न, ऊ त्यो पानी हो कि क्या? पानी पानी पऱ्यो उमेशको बिहेमा लुटे पाडो।
सरादा
ऊ त्यस्तो हामी पहिला कति खान्थ्यौँ माइतमा यो चिज, यो यस्तो।
कस्तो ए यो ल गाउँ यता आउनु अरे नि फेरि।
अँ पाकेको छ कि छैन?
पानी त यहीँको हो क्या अनि
खै त्यस्तै छ।
त्यति सफा त छैन त यहाँ, फेरि तल सफा आएर यहाँको होइन होला,
ऊ त्यहाँको।
यहाँभित्र ट्याङ्की होला नि त। ए यस्तो नि खग्रेको हुनुपर्छ,
अँ खोइ खाने खालको त रहेनछ क्या। होइन त्यसरी होइन, यसरी हो मलाई आउँछ।
मलाई थाहा छ यस्तो हो कि। यहाँ
खोइ यहाँ हेर्नु है, चोरेको चोरेको चोरेको।
साथीहरू, यो ककलले खानुभएको छ यो। हाम्रोतिर चाहिँ यसलाई चाहिँ के भन्थ्यौ तिमीहरू भन त? अँगेरी।
खोइ के भन्छन्, नाम चाहिँ थाहा छैन, बिर्सिहाल्यो।
मेरो चाहिँ धेरै जसो वहाँनिर चाहिँ साथीहरू राई नि त, अनि त्यो साथीहरूसँग जाँदाखेरि यो खान्थ्यौँ।
यहाँ
मिठो चाहिँ होइन, त्यति मिठो चाहिँ होइन, तर यो
मिठो हुन्छ त, जिब्रो जिब्रो अर्कै खालको हुन्छ नि।
जिब्रो कालो बनाइदिन्छ कि, कालो भन्दा नि निलो। अनि यो कसले खानुभएको छ?
खोइ यहाँ ल्याउनु त, के हो अरे?
फाप्रुङ्गा भन्थ्यौँ कि यसलाई हामी, फाप्रुङ्गा भन्थ्यौँ कि राई साथीहरूले फाप्रुङ्गा भन्थ्यो नि त। कसलाई याद छ साथीहरू यो खानुभएको?
खोइ यो त खाने बेला त भएको रहेन त।
कसले छ? कहाँ हेर्दैछौ तिमी? हेरे खोइ
ल ल म त
उनीहरू खान्थ्यौँ।
कालो न कालो आइरहेको छ।
कहाँ अहिले रातो भयो भएन नि,
खोइ
भएन।
यहाँ समात्नु त यो यहाँ उहाँ छ ऊ।
खोइ कहाँ छ? फेरि झर्ल्यौ नि।
निकाल्नु न। खोइ पत्तै फुटिरहेको हुन्छ नि।
अँ त्यही त हो, त्यस्तो चाहिँ कहाँ उयो हुन्छ कि कालो हुन्छ कि खाँदाखेरि कस्तो हुँदो रहेछ है।
ए यो रहेछ, हेर्नु।
अँ यो तिमी अर्को खाऊ, म खान्छु। यस्तो हुन्छ, हेर्दा चाहिँ यस्तो हुन्छ, तर यो खाँदाखेरि चाहिँ खाऊ ल। कालोमा
मिलो।
यो खाना चाहिँ हामी कहाँदेखि कहाँ पुग्थ्यौँ क्या यो खाना है। यस्तो हुन्छ र हामी जान्छौँ। अब चाहिँ फेरि यही उकालो उक्लेर हामी जानुपर्ने हुन्छ।
है।
के अब चाहिँ यो उकालोबाट जानुपर्ने हुन्छ। अघि आउँदाखेरि चाहिँ झन्डै लड्यौँ यो बाटोबाट, अब जाँदैछौँ ल। अघि आउँदाखेरि चाहिँ हामी पनि झन्डै लड्यौँ।
अब त लडिँदैन नि।
अब चाहिँ उकालोमा त के लड्नु अनि, उकालोमा त लड्यौँ तलतिरै हो। चिप्लिँदो रहेछ नि यो त पत्ता त यहाँ। ए हजुर हो, उमेश सरगम, उमेश सरगम सब्सक्राइब गर्नु ल। अगाडि यो पानीको धारामा आउँदाखेरि चाहिँ बहिनीहरूलाई भेटाइयो। ल कहाँ हो तिमीहरूको घर? यतै हो, यो गाउँ हो? कस्तो रमाइलो गाउँमा बस्दो रहेछौ।
म त मामालो आएको।
अँ ए ल ल ल
Bye bye.
ल बाई, सब्सक्राइब गरिदिनु ल।
Hello.
ल के नाम हो त तिमीहरूको? खै बोलेको?
मेरो नाम रेलिना लिम्बू।
अँ रबिना लिम्बू, रबिना लिम्बू।
भनिदेऊ न। रेलिना लिम्बू।
ए अनि अर्को बुनुको?
मेरो नाम विशाखा मगर। मेरो नाम युखु लिम्बू।
अँ तिम्रो? ए ल ल
Bye bye.
By.
Subscribe ठोक्दिनु होला है।
अँ त्यही त, सब्सक्राइब ठोकिदिनु ल। बहिनीहरूले सब्सक्राइब गरिदिन्छु भनेको छन्, अब के गर्छ।
म त गयो भने चढ्नै सक्दिनँ, अनि चिप्लिहाल्छ नि।
यताबाट आऊ न, यो साइडबाट, यताबाट।
आइज आइज, यहाँ त बाँदर जस्तो भएर हिँड्नु पर्यो।
ल त
चारपाल टेकेर।
उकालो बाटोमा त कति गाह्रो हुँदो रहेछ, सास बढेर नि खुट्टा दुखेर। यस्तो बाटोबाट आइपुग्यो ल,
यति उकालो चढ्दा त निस्केला जस्तो भयो।
गाह्रो भयो
गाउँमा पार जाने भनेर सकिँदैन।
ल। त्यो तलबाट आइपुग्यो यहाँ है, धारा चाहिँ यहाँ तल छ। यो बाटो हिँडेर आइपुग्यो। एकदम रमाइलो ठाउँमा आइयो। मूलको पानी खाएर एकदम प्रफुल्लित भयो, खुसी लाग्यो। अब चाहिँ जानुपर्छ, जाउँ ल।
यता त दाउरा जङ्गल नजिक भएर गर्ने। अस्ति हामी कुन बाटोमा हिँडेको? यही बाटो हो। कति मजाले
जिमी, यो बाटोदेखि पारी पुग्छ? बाटो छ यहाँदेखि उता पारी जाने बाटो छ? जान्छ गाडी जान्छ?
साथीहरू, यो खोलाको बाटो यतापट्टि घर जानको लागि यो बाटो आएको, तर यहाँ त बाटो बन्द पो रहेछ। बन्द भन्दा नि बन्दै नै छ होइन, बन्द नै चाहिँ होइन, तर यहाँ पानी रहेछ।
हामी त अगाडि
अब यस्तो पानीमा कसरी जाने होला।
आउँदै हुनुहुन्छ। ओए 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 ओए।
साथीहरू, अहिले चाहिँ बाटोमा आइँदैछ। अब चाहिँ घर त आइपुग्नु लाग्यो। अब नास्ता सास्ता खानुपर्ने छ, नास्ता केही खान पाइएको छैन, मासतिर पनि केही थिएन, त्यतिकै आउँदैछौँ हामी। अहिले चाहिँ जाँदैछौँ यसरी सरर पाराले। मान्छेहरू रहेछ। एकछिनपछि नास्ता त के हुन्छ, चटपटे सटपटे खानुपर्छ। अहिले चाहिँ यहीँ
अघिदेखि चटपटे चटपटे भनेर फर्किँदैछ। साथीहरू घर छ अगाडि, साथीहरू छ अगाडि। यता यहाँ बाटो बनाउँदै यताबाट बाटो बन्द रहेछ। हामी चाहिँ यतातिर लाग्यो। यहाँ बाटो दबाई हाल्नुपर्छ फेरि मकैमा बनाएर। जङ्गल कहाँ पुगिन्छ होला यता सिधै?
भ्यू टावर हेर।
मान्छेहरू बसिरहेको छ,
साथीहरू, अहिले चाहिँ हामी अर्को ठाउँमा आइसकेका छौँ। घुम्ने क्रममै यहाँसम्म आइपुगेका छौँ। यो चाहिँ कस्तो छ ठाउँ, यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। हाम्रो गाउँठाउँमा चाहिँ एकदम धेरै भ्यू टावर बन्दै आइरहेको छ। त्यो भ्यू टावरमा चाहिँ अहिले हामी आइपुगेका छौँ। तर भ्यू टावर चाहिँ यस्तो छ, हेर्नु है। ए यस्तो छ। यो के हेर्नलाई बनाएको भ्यू टावर हो यो। वरिपरि जङ्गल छ होइन, वरिपरि चाहिँ यस्तो जङ्गल छ। अनि गाउँ पनि पर पर छ यता गाउँ चाहिँ। अनि भ्यू टावर छ यहाँ चाहिँ। भ्यू टावर बनेको अरे। यो के हेर्नलाई बनिएको भ्यू टावर हो? हेर्दा त भ्यू टावर त राम्रै छ, तर यो के को लागि बनिएको त्यो थाहा छैन। तर बन्न चाहिँ राम्रै बनेको रहेछ, राम्रै देखिन्छ। अब चाहिँ यो माथि 1 2 3 4 तले, 2 3 4 तले रहेछ। अब चाहिँ यो चढौँ है त एकछिन, कस्तो हुन्छ।
हावा खाना बनाएको किन बनाएको भन्नुभएको होइन, हावा खानालाई बनाएको।
हो,
त्यो त बुझ अब।
बुझ्यो बुझ्यो। ल दामी बनेको रहेछ त नि। हावा खाना चाहिँ गजब हुने रहेछ नि। यो चाहिँ हामी अहिले पहिलो तला कि दोस्रो तलामा छौँ? दोस्रो तलामा छौँ। फेरि माथिल्लो तलामा जाउँ है। नजाने माथि?
नि
लिएर जग बनाउँदै।
हो, यहाँ त के मकै छर्न आँटे जस्तो देखिन्छ त। हुन्छ, नुन ठिक छ। अहिले चाहिँ चटपटे खाँदैछौँ है हामी, चटपटे खाने ठाउँमा आइपुग्यौँ। अब
अहिले त आमा भन्छ, आमासँग पैसा माग्दै खाँदो रहेछ कि दिँदो रहेछ आमाले।
ठिक रहेछ, अमिलो चाहिँ अलिकति लगाइदिनु न,
मम्मीले मार्छ।
अमिलो चाहिँ अमिलो अमिलो लागेको छ।
मलाई अस्ति 5-6वटा दिएको थियो कि। अस्ति उहाँनिर त्यो नयाँ वर्षको दिनमा मातेर कति दबाई
घर गरेर पनि आइसक्यौँ हामी, कहाँ कहाँ घुम्यौँ त्यो त तपाईँहरूले देखि नै हाल्नुभयो। अनि अहिले चाहिँ हामी घरमा आइवरी पनि घरकै त्यस्तै अब सानदान सुनतुन काम होइन, त्यस्तै कामहरू गर्दैछौँ। यहाँ मेरो बुढीले चाहिँ खाना पकाउने काम यताउता गर्दैछ, खानुपर्ने हुन्छ। के गरेको? भाँडा खरानी लगाएको, खरानी कि माटो?
बुढाले धुनु राख्नु।
यता यता आगो फुक्ने काम भइरहेछ। अब यहाँ भात बसाउने बेला भइसकेको।
आज तल मिटिङ छ। आज हाम्रो चाहिँ दाजुको घरमा मिटिङ छ।
अनि कहाँ आज पनि जानुपर्ने अरे?
आज पनि हाम्रो दाजुको घरमा मिटिङ छ। आज पनि हामी जाने।
के को बारेमा मिटिङ?
अब हाम्रो छोरीको बिहा आउँदैछ। छोरीको बिहेमा चाहिँ कपडाहरू कता कहाँ किन्न जाने, कस्तो किन्ने, के के सामग्रीहरू ल्याउने, पुलाउको चामल कति ल्याउने, तिन तरकारीहरू के के ल्याउने भनेर त्यसको मिटिङ हुँदैछ। अनि जानु आँटेको हामी।
अनि त्यो कुरा चाहिँ छँदैछ। अब मैले योभन्दा अगाडिको भिडियोमा पनि मैले भनिसकेको छु, छोरीको चाहिँ बिहे हुन लागेको छ। अनि हामी सबै भएर अब बिहे गरिदिनु पर्ने हुन्छ, अनि बिहे हुन लागेको छ भनेर मैले भनिसकेको छु योभन्दा अगाडिकै भिडियोमा। र अब चाहिँ अहिले बेलुकासम्ममा हेर्नु होला के के हुन्छ, म देखाउने छु है त। लौ त साथीहरू, अब अहिले चाहिँ सबै कुरा हुन्छ अरे, तरकारी के खाने भन्ने विषयमा चाहिँ छलफल हुन्छ अरे क्या घरमा जति बेला जुनै दिन पनि। अनि हाम्रो पनि त्यही छलफल भयो। अहिले तरकारी के खाने त भन्ने विषय आयो होइन। अनि त्यो कुरालाई चाहिँ मैले लु तरकारी त मासु नै खानुपर्छ भन्ने मन भएर अब म तरकारी लिन जाँदैछु होइन, मासु लिन जाँदैछु। अनि आएपछि चाहिँ गाडी लड्छ हौ नगर न। अनि अब चाहिँ म जान्छु तरकारी लिएर सट्ट आएर चाहिँ पकाएर खानुपर्ने हुन्छ है त। लौ त साथीहरू, मैले चाहिँ सब्जी पनि लिइसकेको छु। यहाँ आधी केजी सब्जी लिएर मैले लिइसकेको छु। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। यहाँनिर अर्को काम पनि छ मेरो, चोकर सोकर के के लानुपर्ने, घरमा बसेपछि हरेक कुरा हेर्नुपर्ने हुन्छ। अनि त्यो कारणले चाहिँ मैले सब्जी लिइसकेँ। अब चोकर लिन जान्छु म, त्यस पछाडि चाहिँ घर जानुपर्ने हुन्छ है त।